गर्दछु, त्यसका मनको जाँच गर्दछु। हेर्नुहोस्, के को लागि भन्दाखेरि मानिसहरूको चाल अनुसार र उसको कर्मको फल अनुसार आज परमेश्वरले हामीलाई इनाम दिन चाहनुहुन्छ। हेर्नुहोस् है, आज हामी इनाम लिन तयार छौँ कि छैनौँ भन्ने कुराहरू हामी धेरैचोटि यो सङ्घर्ष गर्छौँ। हामीले भन्छौँ कि स्वर्गमा हामीले चाहिँ स्थानहरू पाउनेछौँ, हामी स्वर्गीय त्यो के भन्छ स्वर्गको लागि भनेर हामी सङ्घर्ष गरिरहेको भनेर हामी कतिचोटि भन्छौँ है। त्यसले गर्दाखेरि आज हामी हेर्नेछौँ वास्तवमा माथि आउने जाने नगर्नु है, छपक्कै अडियो माथि नै बस्ने हे सबैजनालाई ल ल ल हुन्छ, हस् हस्। सुन्नुहोस् ल, हामीले यहाँ वचन हेऱ्यौँ है। आज यो वचनले हामीलाई के सिकाउँछ भन्दाखेरि परमेश्वरले चाहिँ इनाम दिन चाहनुहुन्छ। आज हामी के व्यर्थमा यसरी हिँडिरहेछौँ त? के हाम्रो यो यात्रा व्यर्थको हो त? हामीले यहाँनिर सेवाकाई भनेर यत्रोसम्म गरिरहेका छौँ। अहिले दिदीले यहाँनिर खोलिराख्नु भएको छ, कतिजनालाई हामी सिक्दैछौँ, सिकाउँदैछौँ, परमेश्वरको भेदहरू खोल्दैछौँ, परमेश्वरको वचनअनुसार जिउनको लागि हामी प्रेरणा दिँदैछौँ, प्रेरित गर्दैछौँ होइन, र आफै पनि जिउँदैछौँ भने यो चाहिँ के को लागि त? हामीले कति कुराहरू त्याग गरेको छौँ भन्ने कुराहरूलाई हामीले एकछिनको लागि सम्झ्यौँ, हामी मनन गरौँ, हामी कस्तो जीवन जिउँदैथ्यौँ, हामी आफ्नो लागि जिउँदैथ्यौँ, तर हामीले चाहिँ सबै थोक क्रुसमा टाँगिदिएर हामी आज परमेश्वरको लागि जिउने, येशू ख्रीष्टको सुवासना लिएर हामी जिउनको लागि हामीले त्यागेको होइन र? यदि कुनै पनि व्यक्तिले केही कुरा त्यागेर केही कुराको लागि अगाडि जान्छ भने त्यहाँनिर इनाम त हुनुपर्छ नि त। आज परमेश्वरले पनि भन्दै हुनुहुन्छ, म तिमीहरूको चालचलन अनुसार, तिमीहरूको कर्मको फल अनुसार म तिमीहरूलाई इनाम दिन चाहन्छु। हेर्नुहोस् है, उहाँ इनाम दिन चाहनुहुन्छ भने हामी के गर्दैछौँ? त्यो इनाम लिने बाटोमा छौँ कि इनाम लिन नचाहने बाटोमा छौँ? आज हामीले संसारको मोज मस्ती त्यागेका छौँ। आज मानिसले, अस्ति नै म भन्दै थिएँ कि मानिसले, अस्ति नै क्रिस्चियनले भने कि क्रिस्चियन भएर जिउनको लागि सजिलो छैन, तर म भन्दै थिएँ त्यतिखेर कि वास्तवमा हामीले सांसारिक कुराहरू छोड्न चाहिँ हामीलाई गाह्रो हो, क्रिस्चियन जीवन जिउन सजिलो छैन। हेर्नुहोस् कतिसम्म गाह्रो रहेछ। आज किन क्रिस्चियनहरू विश्वासी भएर जिउन सक्दैनन्? एउटा क्रिस्चियनको ट्याग मात्रै लिएर बसेका छन्, तर वास्तवमा विश्वासी भएर परमेश्वरमा विश्वास गरेको र परमेश्वरको पुत्रमा विश्वास गरेर किन बाँच्न सकेका छैनन्? किनभने उनीहरूले संसारलाई छोड्न सकेको छैनन्। भनेपछि सम्झौँ हामी कि हामीले कति ठुलो सङ्घर्ष गरेर हामी ख्रीष्टमा हिँडेको रहेछौँ, कति ठुलो त्याग गरेको रहेछौँ। आज संसारले छोड्न नसकेको कुराहरूलाई हामीले एकैछिनमा छोडेको छौँ भने त परमेश्वरलाई हामी एकछिनको लागि यो भन्न सक्छौँ कि प्रभु, मैले तपाईँको लागि यो सबै छोडेँ, आज म तपाईँको बाटोमा छु। र परमेश्वरले पनि हाम्रो चालचलन हेर्दै हुनुहुन्छ। आज हाम्रो हरेक कुराहरू स्वर्गदूतहरूले हाम्रो जीवनको पान्नामा लेखेका छन्, प्रत्येक पन्नामा जसको जवाफ हामीले दिनुपर्ने हुन्छ। आज हामी चाहिँ त्यो जवाफ दिन नपरोस् भनेर हामी परमेश्वरको बाटोमा हिँड्दैछौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि के आज हामी त्यो इनामको लागि हिँड्ने कि नहिँड्ने? त्यत्रो हामीले सांसारिक कुराहरू, मोज मस्ती हरेक चिजहरू छोड्यौँ, साथीभाइ छोडिदियौँ, आफन्तबाट टाढा भयौँ। कसको लागि? हामी हाम्रो परमेश्वरको लागि। हामीलाई यदि परमेश्वर हामीसँग हुनुहुन्छ, येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ भने भइगयो, मलाई कोही पनि चाहिँदैन भनेर आज हामी हिँडेका छौँ। कतिको सम्बन्धमा दरार आएको छ। बाबुआमाले छोराछोरी चिनेको छैन, छोराछोरीले बाबुआमा चिनेको छैन। जसरी येशू ख्रीष्टले भन्नुभएको थियो, म शान्ति दिनलाई होइन तलवार चलाउनुको लागि आएको हुँ। आमालाई छोराछोरीको विरुद्धमा, बाबुआमालाई छोराछोरीको विरुद्धमा, सासूलाई बुहारीको विरुद्धमा, बुहारीलाई सासूको विरुद्धमा, यस्ता सम्बन्धहरूमा पनि विवाद आउने गरेको हामी त्यो कुरालाई भोगेर हामी निस्केका छौँ। आफन्तहरू चाडबाड आउँछ, हामीलाई निम्तो आउँदैन होइन? निम्तो आउनुभन्दा अगाडि भन्छन्, तँलाई त के बोलाउनु, तँ त अर्कै बाटो हिँडेको, हाम्रो बाटोमै छैनस्। त्यस्तै कुराहरूले गर्दै गर्दा कोही मान्छे मऱ्यो भने अब हामी यो बाटो हिँड्दै गर्दा सिधै भन्छन्, तिमीहरू गाई खाने धर्म अपनाएको, बाउआमा बेच्ने तिमीहरू, आफ्नो धर्म बेच्ने, डलरे पैसामा तिमीहरू बिकेको। आज हामीलाई कसले पैसा दिएको छ र? तर मान्छेले त्यसरी भन्दै गर्दा पनि परमेश्वरले हाम्रो चालचलन हेरेर हामीलाई केही दिन चाहनुहुन्छ भने हामी त्यो लिनको लागि एकदमै है, यो भनेको धेरै ठुलो धेरै ठुलो सङ्घर्ष हो नि त। हामीले कति थोक त्याग गऱ्यौँ। आज अब हामी के चालचलनमा चाहिँ परमेश्वरले दिने इनामलाई पनि त्याग्ने? हेर्नुहोस्, हिजोको दिनमा हामीले सबैलाई त्याग्यौँ, अब हामीले परमेश्वरको पनि बाटोमा हामी सही तरिकाले हिँड्दैनौँ भने नि, न हामी हिजोको आफन्तको भयौँ न हामी परमेश्वरको भयौँ। त्यसो भए के गर्ने त? यसरी बरालिएर त हिँड्नु हुँदैन, होइन? हामी चाहिँ हाम्रो चालचलनलाई ठिक बनाउनु पर्छ। हामी त्यो इनाम प्राप्त गर्ने गरेको हुनुपर्छ।
यर्मिया 17 कतिको भन्नुभयो सर तपाईँ हजुरले?
हेर्नुहोस्, अब हामी यो इनाम यर्मिया 17 10 नम्बर, 10 नम्बर 9लाई पनि जोड्नुहुन्छ भने हुन्छ, 9 10 गर्नुभयो हुन्छ, 10 नम्बर हो। हजुरहरूलाई म लेखिदिँदै जान्छु है त। त्यसो भए अब हामी हेरौँ है, एउटा सानो उदाहरण हामी हेर्नेछौँ है। मत्ती 6 1 देखि 5 सम्म हेर्नेछौँ है। मत्ती 6 1 देखि 5। यो 1 देखि 5 हेर्दै गर्दाखेरि हामीले धेरैचोटि पढेका चिजहरू हो है। हामीलाई मनपर्छ, यो सुन्न मनपर्छ। कति कुराहरू नि हाम्रो कानले सुन्न मन पराउँछ तर टेर्दैन क्या, गर्न मन पराउँदैन। हेर्नुहोस् है, त्यो कारणले गर्दाखेरि हामी अब अलिकति हेर्नेछौँ। हामी चाहिँ कस्तो खालका छौँ भने नि, देखेपछि ओहो भन्छौँ होइन, एकदमै उत्साहित हुन्छौँ। कहिलेकाहीँ राम्रो बुक देखियो भने नि कभर हेर्दा ओहो यो त म लगिहाल्छु भनेर किन्छौँ, तर ल्याएर हामी थन्काउँछौँ। यस्तो हामीले गर्नु हुँदैन। सुन्नुहोस् है, अब हामी मत्ती 6 1 देखि 5 सम्म हेर्नेछौँ। ल, कसरी लेखिएको छ म पढेर सुनाउँछु हजुरहरूलाई। होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। हेर्नुहोस् है, आज हामी परमेश्वरको लागि त्यो हाम्रो ढुकुटीमा त्यो चाहिँ हाम्रो इनाम जम्मा गर्दैछौँ भनेर हामी सोच्दैछौँ, हाम्रो ब्याङ्क ब्यालेन्स त्यहाँनिर छ भनेर सोच्दैछौँ। अनि मान्छेहरूलाई देखाउन थाल्यौँ भने मान्छेहरूले त खोज्दो रहेछ नि त, हाम्रो त त्यो ब्याङ्कमा त पुग्दै नपुग्दो रहेछ नि त, होइन? त्यसले गर्दा अगाडि यहाँ के लेखेको छ, यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरही नबजाऊ, जस्तो ढोङ्गीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। आज हामी नि यो संसारमा हेर्न थाल्यौँ भने नि हामी फेसबुक चलाउँदै जान्छौँ होइन। म त त्यति धेरै फेसबुकमा बस्दिनँ, म जति पनि फोन म झन्डै दिनमा 4-5 मिनिस्ट्रीमै छोडिदिइरहेको हुन्छु, कि त म गीतहरू आफ्नै गीतहरू सुनिरहेको हुन्छु होइन, अनि म वचनहरू नै पढ्ने सिक्ने कामहरू नै हुन्छ मेरो, अरू केही नै हुँदैन। त्यसले गर्दाखेरि टिकटकलाई एकछिनलाई स्क्रोल गर्दै गयौँ, हेर्दै गयौँ भने त्यहाँ के दिन्छ, मान्छेले कसैलाई 1000 रुपियाँ दिएको पनि भिडियो हालिरहेको छ, अनि उनीहरूले के पाउँछ, ओहो ग्रेट वर्क, अति राम्रो, good work, keep it up, होइन? उनीहरूले के पाउँदैछ त्यहाँबाट, स्याबासी पाउँदैछ। हेर्नुहोस् है, भने नि हामीले इनाम पाइसक्यो, तर हाम्रो इनाम चाहिँ कहाँ हुनुपर्ने थियो? स्वर्गबाट हुनुपर्ने थियो। तर हामीले तुरै बजायौँ, मैले त यस्तो सहयोग गरेँ, यहाँनिर मैले यति सहयोग गरेँ भनेर आफूले आफैलाई प्रचार गर्न थालिन्छ। हेर्नुहोस्, अनि त्यो गर्दै गर्दाखेरि चाहिँ मानिसहरूको वावा र मानिसहरूको प्रशंसाको लागि त्यो गर्दै गर्दाखेरि यहाँ के भनेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। अब इनाम नै पाइसक्यो भने त हाम्रो त जतिखेर हामी जान्छौँ हामीले यत्रो कमाएको ब्याङ्कको ढुकुटी खोइ त। अगाडि लेखेको छ, तब जब तिमी दान दिन्छौ तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। भन्नुको अर्थ के हो? तिम्रो शरीरले पनि थाहा नपाओस्, तिमीले आफै बिर्सिदेऊ। तिम्रै बजाउनु त होइन, तर तिमीले गरेको काम तिमीले नै बिर्स। तिम्रो दाहिने हातले गरेको काम देब्रे हातले बिर्सिन्छ भने सँगै टाँसिएको एउटै शरीरमा भएको अङ्गलाई थाहा हुँदैन भने त हामीले बिर्स्यो भने मात्रै थाहा हुँदैन, होइन भने त यो हातले भन्छ ए यसले दिएको छ, यसले दिएको छ, तर यहाँ त हातले पनि थाहा नपाओस्। तर यहाँनिर त अहिलेको समयमा अस्ति म भन्दै थिएँ, भेटी दिने बेलामा होइन के भएको थियो अरे, कम्ती छ भेटी भने एकदम कचककुचुक पारेर लुकाउने, अनि धेरै छ भने चाहिँ यसो यसो गरेर अलिअलि कुना देखिने गरी, ओहो 500 हो कि 1000 हो देखिने गरी, अनि सबैले देख्ने गरी हाले हुन्छ। मान्छेबाट स्याबासी पाउन, ए यसले चाहिँ अलिक बढी भेटी हालेछ भन्नलाई।
त्यो गर्नु भनेको के हो? यहाँ त हातले नथाहा पाओस् भनेको छ, आफैले थाहा नपाओस् भनेको छ, फलानु अरूले थाहा पाउने गरी किन गर्या त? दशांशको लागि त्यहाँनिर सबै कोर्ट हुन्छ, कतिजनाले त्यहाँनिर खाममा हाल्नुहुन्छ, त्यहाँ नाम पनि नलेखिकन हाले हुन्छ। कतिजनाले होइन हजारैको नोट भए पनि लुकाएरै दिउँ न, किन देखाउनु पर्यो, कसलाई देखाउने? त्यो देखाउँदै गर्दाखेरि त्यहीँनिर मण्डलीमा भएको जसले चाहिँ कम्ती हालेको छ त्यति हाल्ने हैसियत छैन भने उसको हृदयमा के हुन्छ होला, ला मैले त गर्नै नसक्दो रहेछु, परमेश्वरको लागि गरेकै रहेन रहेछु भन्ने त्यो फिल किन गराउने हामीले? हामी एउटा कुरा विचार के गर्छौँ भने हामी स्कुल कलेज पढ्दाखेरि किन हामीलाई युनिफर्म चाहिन्छ? किनभने यो कसैलाई थाहा नहोस् कि धनीले मात्रै राम्रो कपडा लाउँदो रहेछ र गरिबले चाहिँ कपडा राम्रो लाउँदैन, त्यो कारणले गर्दा त्यो हीनता बोध नहोस् भनेर युनिफर्म राखिदिन्छ, सस्तो खालको, सबैले एउटै कपडा लाउँछ, को धनी को गरिब कोही पनि थाहा हुँदैन। तर जसले मेहनत गरेर पढ्छ नि, अनि त्यसले त्यो गरिबकै छोरो भए पनि त्यसले चाहिँ फाइनल एक्जाम पास गरे पछाडि, फर्स्ट भए पछाडि उसले मेहनत अनुसारको प्रतिफल पाउँछ। आज हामी हाम्रो दान दिन सक्ने हैसियतमा नजाउँ, हाम्रो सेवाकाईलाई दान दिन सक्ने हैसियत नबनाउँ, हाम्रो सेवाकाई भनेको परमेश्वरलाई दिन सक्ने हैसियत हाम्रो के छ त्यो हेरौँ। हामीले कति मेहनत गरेको छौँ ताकि हामीले फाइनल एक्जाम पछाडि हामीले पाउने इनाम के त? आज हामीले के भेटी दिन नसक्नु हाम्रो इनाम रोकिएको हो त? होइन। आज हामीले चाहिँ त्यो परमेश्वरलाई दिन सक्ने, हाम्रो जीवनबाट दिन सक्ने कुराहरू, हाम्रो त्यो के भन्छ, हाम्रो सेवाकाई परमेश्वरलाई हामीले कसरी मानेको छौँ, कसरी उहाँको चालचलनमा हिँडेको छौँ, कसरी हामी चाहिँ आफ्नो कर्महरू गरेको छौँ, त्यो कुराहरूबाट चाहिँ परमेश्वरबाट हामी इनाम लियौँ। हामीले कति भेटी दिँदैछौँ भनेर त्यहाँनिर यसरी कुनाबाट निकालेर अनि हजारको हो भन्ने चाहिँ त्यहाँनिर 1000 लेखेको चाहिँ देखाएर दिनुपर्छ भन्ने छैन। हेर्नुहोस्, आज मान्छेहरूले गुप्तमा गर्ने कामहरू खुलेआम गरेका छन्। परमेश्वरबाट पाउनुपर्ने इनाम मान्छेहरूको वाहवाहीमा लागेका छन्। हेर्नुहोस् है, धेरै कुराहरू यस्ता छन्। मलाई एकचोटि प्रफेट समथिङ के मैले ठ्याक्कै बिर्सेँ नाम होइन, मैले भिडियो हालेको थिएँ, मैले डिलिट गरिदिएँ। मलाई म्यासेज आयो अस्ति भर्खरै, प्रफेट डाक्टर लबी अलाइस उहाँको म्यासेज आयो। म उहाँको धेरै भिडियो हेर्छु, धेरै सिकिरहेको हुन्छु होइन। अनि मलाई म्यासेज आयो, रिक्वेस्ट आयो है यहाँनिर टिकटकमा, मैले एक्सेप्ट गरेँ। अनि मलाई म्यासेजहरू आयो। अनि म्यासेज आइसकेपछि म प्रे गरिदिन्छु, यो गरिदिन्छु, यो त्यो भनेर आइरहेको थियो होइन। अनि त्यस पछाडि मैले भने म पत्याउँदिनँ नि त अलाइस नै हो भनेर भने। अनि त्यस पछाडि उसले वाट्सएप नम्बर माग्यो, मैले दिएँ, एड गरिदिएँ। अनि उसले मलाई भिडियो कल गर्यो। अनि भिडियो कल मैले रिसिभ गरेँ। अनि भिडियो कल रिसिभ गरे पछाडि अनि मैले के गरेँ भन्नुहुन्छ भने उसले मलाई भिडियो देखायो क्या। अनि त्यस पछाडि मैले भने यो तैँले मलाई भिडियो देखाएर के गर्नु खोजेको, म आफै प्रफेट हो, म आफ्नो लागि आफै प्रार्थना गर्न सक्छु, मलाई कसैको जरुरी छैन, किनभने परमेश्वरको अनुग्रह मसँग छ, परमेश्वरको ब्लेसिङ मसँग छ, उहाँको आशीर्वाद मसँग छ, पवित्र आत्मामा म काम गर्ने मान्छे हो, मलाई कसैको जरुरत छैन। यस्तो तरिकाले मैले सिधै भने, किनभने उनीहरू प्रार्थना गरेको पैसा माग्छ क्या। अलिकति उनीहरूले हतियार के, तिमीहरू परमेश्वरको राज्यमा छ र केही तिमीहरू छ र त्यस पछाडि म प्रार्थना गरिदिन्छु तिम्रो लागि, मलाई किन खेताला चाहिन्छ र? मलाई प्रार्थना गर्नको लागि खेताला चाहिन्छ किन? चाहिँदैन नि। यदि म आफै पवित्र आत्मामा भरिन्छु भने, परमेश्वरले मलाई चुन्नु भएको छ भने, म जसलाई प्रार्थनाको खाँचो पर्छ म अरूलाई गरिरहेको छु भने मेरो लागि जो प्रत्यक्ष हुनुहुन्छ म उहाँहरूलाई भन्छु नि। कसैले मलाई पैसा मागेर प्रार्थना गर्छ भने म त्योसँग किन गर्ने? उसले त पैसाको लागि प्रार्थना गर्यो, मेरो चङ्गाइको लागि गरेन, मेरो छुटकाराको लागि गरेन, मेरो उन्नतिको लागि उसले प्रार्थना गरेन, उसले त आफ्नो उन्नतिको लागि प्रार्थना गर्दैछ। परमेश्वरले के भन्नुभयो? तिमीहरूले सित्तैमा पायो सित्तैमा देऊ। प्रार्थना गरेको पनि पैसा तिरिन्छ र? तर कहिलेकाहीँ हामीले आफ्नो इच्छाले होइन, आफ्नो इच्छाले खेतालाहरूलाई अलिकति हामीले भोजन दिँदैमा त्यो चाहिँ फेरि गलत होइन। आउनुभयो, हामीले धन्यवादको लागि जे पनि दिन सक्छौँ, तर कसैले दाम तोकेर आउँछ भने त्यो मान्छे परमेश्वरबाट आएको होइन। किनभने परमेश्वरले चेलाहरूलाई भन्नुभयो, तिमीहरूले सित्तैमा पायो सित्तैमा देऊ। सित्तैमा दिने हृदय भएकाहरूले मात्रै अनि त्यो चाहिँ के हुन्छ, परमेश्वरबाट आएको हुन्छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि मान्छेको वाहवाही होइन, हामीलाई आज मान्छेको वाहवाही चाहिएको छैन, मात्रै परमेश्वरबाट चाहिँ हामी जब स्वर्गमा छिर्दै हुन्छौँ नि, त्यतिखेर स्वर्गदूतहरूले बजाओस् के, तुरै फुकोस् के हाम्रो त्यो अस्ति हामी भन्दै थियौँ, त्यो घोडा त्यो गधा छिर्दाखेरि जसरी कार्पेट ओछ्याइएको थियो, मान्छेहरूले कपडा खोलेर ओछ्याइए, त्यस्तै हाम्रो लागि पनि सुनौलो कार्पेट होस्, हामी परमेश्वरले त्यसरी दिनुहोस्, स्वर्गदूतले तुरही फुकोस् हाम्रो निम्ति, स्वर्गदूतहरूले गाउन् हो। त्यस्तो पो इनाम हामीले लिने हो त। मान्छेहरूबाट इनाम लिएर के गर्ने, होइन? त्यसले गर्दाखेरि यहाँ अगाडि लेखेको छ, म पढ्दैछु, यहाँ फेरि म दोहोऱ्याउँछु। तब जब तिमी दान दिन्छौ, तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिउन्। आमेन। हेर्नुहोस् है, गुप्तमा हुनुहुने र गुप्तमा देख्नुहुने पिताले तिमीलाई इनाम दियोस्। तर कसैले देख्ने गरी तिमी नगर। तिम्रो इनाम भनेको मान्छेले होइन, तिमीले गुप्तमा देऊ र गुप्तमै हुनुहुने र गुप्तमै देख्नुहुने परमेश्वरले चाहिँ तिमीलाई इनाम दिनुहुन्छ। हेर्नुहोस् है, अनि यहाँनिर के भनेको छ, जब तिमी प्रार्थना गर्छौ तब ढोङ्गीहरू जस्तो नहौ कि तिनीहरू सभाघर, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूमा कुनामा मानिसहरूले देखुन् भनेर खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसके। आमेन। यहाँ हेर्नुहोस् ल, म एउटा घटनालाई तपाईँहरूलाई ल्याउँछु ल सामने है। मैले प्रार्थना गर्नु गलत भन्नु खोजेको होइन है। र कहिलेकाहीँ के हुन्छ भने हामी धेरै शब्दमा प्रार्थना नगरौँ। यहाँनिर के भनेको छ, प्रार्थना गर्दा अन्य जातिहरू जस्ता नबरबराऊ, किनभने धेरै शब्दमा तिनीहरूको सुनवाई हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। एकैछिन अब यहाँनिर हामी हेरौँ, हामी कुनै पनि फङ्सनमा जाँदैछौँ, ट्रेनिङमा जाँदैछौँ र खाना खाने बेला भयो नि, अनि कुनै व्यक्तिलाई नि ल खानाको लागि प्रार्थना गरिदिनु भन्यो भने नि आधी घन्टासम्म लगाइदिन्छ कसै कसैले। उनीहरूले देखाउनु खोज्छ, बल्ल मेरो पालो आयो, अब म सुनाउँछु भनेर सबले सुन्ने गरी चिच्याएर आधा घन्टै प्रार्थना गरिदिन्छ। यता भात सेलाइसक्यो, सब्जी सेलाइसक्यो, मान्छे भोक लागेर उहाँ आन्द्रा बटारिसक्यो, ग्यास्ट्रिक हुन आँटिसक्यो, दिएको छ दिएको छ। हामीले प्रार्थना गर्दाखेरि त्यति धेरै शब्दमा भन्नुपर्ने के छ, प्रभु तपाईँले भोजन जुटाउनु भयो, प्रभु तपाईँलाई धन्यवाद, प्रभु खर्चेको भण्डारमा आशिष दिनुहोस्, प्रभु यदि अशुद्ध छ भने येशू तपाईँको आलो रगतले छोएर शुद्ध बनाइदिनुहोस्, यो भोजन खाइकन तपाईँको महिमा गर्न सकौँ। सक्यो त। हामीलाई चाहिएको त्यति नै होइन। आधा घन्टासम्म भएभरका बाइबलका वचनहरू फालेर, त्यति लामो त वचनमा पनि जाँदैन होला, त्यति लामोसँग अब चाहिँ मैले मौका पाएँ म सबैलाई देखाउँछु, होइन। हामीले कसैलाई देखाउनु छैन। हाम्रो इनाम परमेश्वरले दिनुपर्छ, मान्छेले होइन। ओहो तपाईँले त कति राम्रो कति सही तरिकाले प्रार्थना गर्नु हुँदो रहेछ भन्ने होइन। जसको मुखबाट बोली निस्किँदैन के उसले प्रार्थना नगरी खान्छ होला? उसले जसले सिकेको छ प्रार्थना तर बोली निस्किँदैन, उसले पनि मनमा नै भन्छ होला नि त, प्रभु धन्यवाद भोजन दिनुभयो। हामीलाई धेरै शब्द चाहिएको छैन, हामीले मान्छेलाई सुनाउनु छैन, हामीले परमेश्वरलाई सुनाउनु छ। गुप्तमा हुनुहुने परमेश्वरले गुप्तमै सुन्न सक्नुहुन्छ। यो कुराहरू हामीले याद राखौँ, हामी मौका नछोपौँ। हेर्नुहोस् है, अनि एकचोटि मलाई त्यस्तै भयो, प्रार्थना गर्नु लाउनु भयो, मैले प्रार्थना गरेँ, उहाँहरूले सुन्नु भएन छ, अनि सकि पनि हाल्यो, ल गरिदिनु भयो भन्नु, अँ मैले गरिसकेँ भनेर भने। त्यो धेरै लामो गरेर पछाडि यति लामो लाइन लागेको छ प्लेट बोकेर, उहाँहरूलाई किन हामीले भोकै राख्ने? उहाँहरू त परमेश्वरले जुटाउनु भएको भोजन खानलाई आउनु भयो होइन। यदि हामीले प्रार्थना गरेर उनीहरूलाई भोकै राख्ने हो भने त त्यो प्रार्थना पछि चाहिँ भोजन आएपछि पो अनि सबैलाई खान दिनु हो त, त्यो होइन नि त। मैले मान्छेलाई सुनाउनु छैन, परमेश्वरलाई मैले धन्यवाद दिएँ। जतिजनाले खानुहुन्छ उहाँहरूलाई त उहाँहरूको यो भोजनबाट यो खाइकन पाएको बल तागतले तपाईँको महिमा होस् भनेर मैले भन्दै सिद्धाइदिएँ। छोटो गरौँ न, होइन? कति कुराहरूमा हामी धेरै शब्दमा नबरबराउँ, यो कुराहरू याद गर्नुपर्छ। हाम्रो प्रार्थना मान्छेले सुन्ने होइन, हाम्रो प्रार्थना परमेश्वरले सुन्नुपर्छ। अब हामी आउँ रमाइलो विषयमा, हामी मत्ती 14 जानेछौँ। अब मत्ती 14मा, ए मत्ती होइन लुका है, लुका 14 अध्यायमा जानेछौँ। यो अध्यायलाई हामीले विशेष पक्रेर बस्नेछौँ, किनभने हाम्रो मेन अध्याय आजको यही हो है। त्यसले गर्दाखेरि हामी मत्ती 14 पहिला पढ्नेछौँ, 7देखि 11सम्म पहिला पढ्नेछौँ है। अब यहाँनिर हेरौँ, यसरी लेखिएको छ। पहिला यहाँ यसरी लेखिएको छ, येशू एकजना फरिसीको घरमा अनि भोजमा आएका अतिथिहरूले आदरको स्थान छानेका देखेर उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। हेर्नुहोस् है, मेरो बानी के छ भने म चर्चको जहिले पनि पछाडि गएर बस्छु, जुनैसुकै चर्च भए पनि। मत्ती होइन, लुक्का 14को 7देखि हामी 14सम्म हेर्नेछौँ र त्यसको बिचमा 7देखि पहिला 9सम्म हामी हेरौँ। मत्ती होइन, लुक्का है। अब हेर्नुहोस् ल, म बरु लेखी नै दिन्छु ल, नेपालीमै छ मेरो। लुक्का 14को 7देखि हामी 14सम्म हेर्छौँ। ल ल यहाँ हेर्नुहोस् ल, यहाँ यसरी लेखिएको छ। पहिला 9सम्म हेरौँ ल, साह्रो रमाइलो छ क्या। मान्छेहरू नि त्यहाँनिर भोजमा आएकाहरू नि होइन, त्यहाँ भोजमा आएकाहरूले आफ्नो स्थान छान्दैछन्। कस्तो स्थान? आदरको स्थान छान्दैछन्। हेर्नुहोस् है, कहाँनिर चाहिँ ओहो म बसेँ भने सबले मलाई देख्छ, म चाहिँ भयङ्कर रहेछु भन्छ भन्ने खालको आदरको स्थान छान्दैछ। अब हामी हेरौँ ल यहाँ रमाइलो घटना। प्रभु येशू ख्रीष्टले होइन भन्नुभयो, विवाहको भोजमा तिमीले कसैको निम्तो पायौ भने आदरका स्थानमा नबस, आदरको स्थानमा सुरुमै गएर नबस, तब किनभने तिमीभन्दा बढी प्रतिष्ठित व्यक्तिले त्यहाँ निम्तो पाएको होला नि त, होइन? तिमीलाई र तिनलाई निम्तो दिने मेजमानले आएर तिमीलाई भन्नेछ, यिनलाई बस्ने ठाउँ देऊ, र तिमी चाहिँ लज्जित भएर सबैभन्दा तल्लो स्थानमा बस्नुपर्छ। हेर्नुहोस् है, अगाडि गएर पुरै भिआइपीमा बसिदिइसकेको छ, के थाहा हामीभन्दा अझ भिआइपी पनि कोही छ कि होइन, हुनसक्छ नि त। अनि त्यस पछाडि आएर हजुर तपाईँ उठिदिनुहोस् न ल, उहाँलाई बसाउनु पर्यो भनेर भन्दै गर्दाखेरि र त्यो पछाडिको सिट पनि सक्यो भने हामी भुइँमा बस्न बाध्य हुने कि फर्केर आउने? यस्तो लज्जित हुने काम हामीले कहिले गर्नु हुँदैन। त्यसले गर्दाखेरि भिआइपीलाई नि पछि अगाडि बोलाउँछ, यो कुरा हामीले बुझ्नुपर्छ। यदि हामी आदरको योग्य छौँ भने हामीलाई उनीहरूले नै आदर दिएर बोलाउँछन्, तर हामी आफै आदर खोज्दै त्यहाँनिर जान हुँदैन, कहिले पनि जान हुँदैन। त्यही भएर मत्ती 23मा होइन, 23को 5देखि 7सम्म हामी हेर्नेछौँ। मत्ती 23 है, 23को 5देखि 7सम्म हामी यही दुईवटा पदहरूमा रहनेछौँ, लुक्का र मत्तीमै है। लुक्का 14 मत्ती 23मा यहाँ यसरी लेखिएको छ, फरिसीहरू र शास्त्रीहरूको कुरा छ यहाँ। तर तिनीहरू शास्त्रीहरू है, फरिसी र शास्त्रीहरू, तिनीहरू आफ्ना सारा काम मानिसहरूलाई देखाउनलाई गर्छन्। अघि नै हामीले के भन्यौँ, तिमीहरूका धर्मकर्म चाहिँ मानिसहरूलाई देखाउनु नहोस्। तर शास्त्री र फरिसीहरूको लागि के भन्दै हुनुहुन्छ प्रभु येशू ख्रीष्टले, तर तिनीहरू आफ्ना सारा काम मानिसहरूलाई देखाउनलाई गर्छन्, किनभने तिनीहरू आफ्ना निधार र नाडीमा व्यवस्था पत्री बनाउँछन् र आफ्ना वस्त्रका झुम्काहरू लम्ब्याउँछन्। भोजमा तिनीहरू सम्मानका स्थान र सभाघरहरूमा प्रमुख आसनहरू मन पराउँछन्। बजारहरूमा अभिवादन खोज्छन् र मानिसहरूले गुरु भनेको रुचाउँछन्। हेर्नुहोस् है, अस्ति नै मलाई यहाँ कसले भन्दैन थियो पास्टर भाइ, मैले भन्दै थिएँ मलाई ब्रदर भन्नु न है, दाजुभाइ सम्बन्धमा आएर भन्नु न, मलाई त्यो मनपर्छ म भन्दै थिएँ। किनभने मैले यो पढेको छु नि त, मैले बुझेको छु। मलाई कसैले यहाँनिर होइन गुरु भनेको मलाई आवश्यकता छैन नि त। हेर्नुहोस् है, यहाँनिर के हुन्छ, झुम्काहरू लम्ब्याउँछन्, झुम्काहरू। त्यो भनेको के हो? ओहो म चाहिँ एकदम स्ट्यान्डर्ड, परमेश्वरको अगाडि स्ट्यान्डर्ड हुने कि हामी मान्छेको अगाडि स्ट्यान्डर्ड हुने? यो शास्त्री र फरिसीहरू जस्तो होइन, ए म चाहिँ व्यवस्था अलिकति केही कुरा निक्लिनु हुँदैन, व्यवस्थामा यो छ त्यो छ भन्न थाल्ने हुनु हुँदैन होइन। उनीहरूले व्यवस्था आफ्नो निधारमा नारीमा छापेर हिँडेका छन्। अनि भोजहरूमा सम्मानको स्थान उनीहरूलाई होइन, त्यहाँनिर जबसम्म लगेर सम्मानको स्थानमा राखिँदैन नि तबसम्म उनीहरू ठिङ्ग परेर उभिएर बस्छन्, तर छेउमा कुर्सी छ भने बस्दैनन्। मैले देखेको छु यस्ता मान्छेहरू पनि। उनीहरू आउँछन् अनि हेर्छन् क्या, मलाई बोलाउने मान्छे कहाँ छ, मलाई लगेर अगाडि राख्ने मान्छे कहाँ छ, म त आदरको योग्य हो है, म त भिआइपी हो भन्ने व्यक्तिहरू पनि छन्। हेर्नुहोस्, तर जहाँनिर कुर्सी छ अलिकति पछाडि पनि नम्र भएर त्यहाँनिर बस्दा के हुन्छ? आदरको योग्य छौँ भने त उनीहरूले हजुर यहाँ होइन यता अगाडि जाउँ न, अगाडि बसौँ न भनेर लगिहाल्छ नि। जरुरी छ र? छैन नि त। तर शास्त्री र फरिसीहरू चाहिँ कस्ता छन् त? उनीहरूलाई आदरको स्थान चाहिन्छ। हेर्नुहोस् है, आदरको स्थान होइन। उनीहरू त एट म त भयङ्कर हुँ नि त भन्ने खालका उनीहरू दिमागमा एउटा रोग पालेर बसेका छन्।
त्यही भएर त प्रभु येशू ख्रीष्टले कहिले पनि उनीहरूलाई स्वर्ग राज्यको भेदै दिनु भएन। हेर्नुहोस्, किन? किनभने उनीहरूले न स्वर्ग राज्यको भेद जान्न खोजे है, न उनीहरू झुक्नै चाहेन क्या, उनीहरू चाहिँ नम्र हुनै चाहेन। नम्र हुन नचाहेपछि के हुन्छ? हरेक समय उनीहरूलाई आदर चाहिन्छ। त्यो आदर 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 खोज्ने हुँदा अनि मान्छेहरूले मलाई गुरु भनुन्, गुरु भनुन्, गुरु भनुन् भन्ने कुराहरू लिएर उनीहरू आएका हुन्छन्।
सब्जी भयो, दाल भयो, चटनी भयो, चटनी त 30 रुपियाँ दिए, सब्जी दुईटा
हेर्नुहोस् है अरुणजी, हजुरको एकैछिन म आफै बन्द गरिदिन्छु।
चटनी बनाइदियो। निमक कम भयो, कसै मिठो लाग्दैन खाना, बोलेको बोलेको बोले गर्छ, बोलेको बोले गर्छ, ए यस्तो गरेर खान्छ।
सर तपाईँको अलिक है।
अहिले यहाँबाट माइक्रोफोन अफ गर्ने मिलेन, ल भइहाल्यो, ल ठिक छ। हेर्नुहोस् है, अब यहाँनिर हेरौँ, शास्त्रीहरूले आफूले आफूलाई के सम्झिन्छ त? आज यस्ता शास्त्रीहरू नि हाम्रा चर्चहरूमा छन्, एल्डर, डिकन, पास्टर धेरैजना छन्। कसैलाई परिहाल्यो भने माफी चाहन्छु, तर वचनले जे भन्छ मैले त्यही बोले हो। हेर्नुहोस् है, यस्ता शास्त्री फरिसीहरू धेरै छन्। हेर्नुहोस् ल, अब हामी आउनेछौँ लुका 18 को 11 देखि 14 सम्म। लुका 18 11 देखि 14, यो वर्ष हामीले धेरै पढेको कुराहरू है। लुका 18 कति अरे 14 देखि ए होइन 11 देखि 14। आउँ, पढ्दै जान्छ भने पढ्दै जाओस्, मेरो जे बोलावट हो म त्यही अनुसारले वचन बोल्ने हो। कसैलाई यहाँ मिठो पारेर बोल्नु छैन, मलाई आँखा खोलाउने हो हामीले, होइन? हामी अन्धकारमा छौँ भने ज्योति हामीमा आउनुपर्छ। हामीले आगो बाल्ने हो, अलिअलि त्यो सलेदो नजलिकन त्यो आगो बल्दैन, सलेदो जल्नै पर्छ। अब हेरौँ ल यहाँ कसरी लेखेको छ, शास्त्री फरिसी। आज यस्ता शास्त्री फरिसीहरू नि हाम्रो जीवनमा धेरै छन्। यहाँ के लेखेको छ, जब शास्त्री फरिसीले चाहिँ जब प्रार्थना गर्न गएको थियो त्यस पछाडि के भयो यहाँनिर हामी हेरौँ। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुता। उसले सम्झिँदैछ कि एट म त भयङ्कर हो प्रभु, मान्छेको अगाडि होइन तर ऊ त परमेश्वरको अगाडि पनि डिल गर्दैछ, म कस्तोसम्म भयङ्कर छु भनेर। हेर्नुहोस् त, अब हेर्नुहोस् है, उसले चाहिँ के भन्छ, अरूलाई दोष लाउँदैछ क्या। ऊ म अरू जस्तो छैन, धुता छैन, अन्यायी छैन, बेविचारी छैन, अथवा यही कर उठाउने मान्छे जस्तो पनि छुइनँ म। कर उठाउने कुनामा बसेर प्रार्थना गर्दैछ। हेर्नुहोस् है, तर उसलाई हेरेर भन्दैछ। आज कतिजना पास्टरहरू, अगुवाहरू, यतिसम्म कि विश्वासीहरू पनि जब प्रार्थना गर्न थाल्छन् नि, उनीहरू चिच्याउँछन् कि, उनीहरू मण्डलीलाई सुनाउँछन् कि म चाहिँ खतरनाक प्रार्थना गर्न सक्छु। उनीहरू यो देखाउन चाहन्छन् कि प्रभु म चाहिँ तपाईँको लागि जिउँदैछु, यो अरू विश्वासी जस्तो होइन, ऊ त्यो त त्यहाँनिर गएर ए त्यहाँ ऊ गरिरहेको थियो, मैले देखेको थिएँ, त्यो होइन क्या। हामी अरूलाई किन दाँच्ने? त्यस्ता शास्त्री फारसीहरू नबनौँ न हामी। अनि अझै के भन्दैछ, म हप्तामा 2 पटक उपवास बस्छु, मैले पाएका सबै थोकको दशांश चढाउँछु, यतिसम्म कि जिराको पनि दशांश चढाउँछु। होइन? जिरा यति यति फल्या हुन्छ होला, मैले त रोपेको त देखाएको छुइनँ, तर यहाँ पकाउँदाखेरि चाहिँ जिरा देख्छु, त्यो जिराको पनि दशांश छुट्याएको छैन। तर उनीहरू के घमण्ड गर्दैछन्, होइट म त भयङ्कर। मैले एकचोटि धेरै अगाडि एउटा कथा सुनेको थिएँ, हुनु चाहिँ यो मुसलमानको कुरा हो, त्यही पनि हामी क्रिस्चियनमा आएर यो कथालाई राख्नेछौँ। सेम यही नै हो होइन? उसले भन्छ प्रभु मलाई त स्वर्ग राज्य चाहिन्छ, म तपाईँको अगाडि। जब उनीहरू मरेर जान्छन् नि त्यतिखेर पनि उनीहरूले यसरी भन्छन् होला क्या, प्रभु मैले दुईचोटि हप्तामा उपवास बसेको छु, मैले हरेक दशांश चढाएको छु, मैले अन्याय गरेको छुइनँ, व्यभिचार गरेको छुइनँ, मैले 5चोटि दिनमा बाइबल पढेको छु, बिहान प्रार्थना गर्छु, बेलुका प्रार्थना गर्छु, दिउँसो प्रार्थना गर्छु, प्रभु मलाई त स्वर्गको त्यो ठाउँ चाहिन्छ भनेर भन्दै गर्दाखेरि नि त्यो मान्छे चाहिँ नर्कमा जान्छ कि। किन? किनभने उसको झुक्न सक्ने छैन। आज यो शास्त्री फरिसीहरू जस्तो छन्, आफैले आफैलाई मान्छेको अगाडि मात्रै होइन तर परमेश्वरको अगाडि पनि आफैले आफूलाई भिआइपी बनाउँदैछन्। ए प्रभु म त आदरको योग्य। तर परमेश्वरले त के हेर्नुहुन्छ? हाम्रो हृदय हेर्नुहुन्छ। अघि नै हामीले पढ्यौँ कि इनाम दिनलाई परमेश्वरले हृदय तलास गर्नुहुन्छ। यर्मिया 17 हामीले अघि 10 पदलाई हेरेको थियौँ। परमप्रभुले आफ्नो हाम्रो चाल अनुसार र हाम्रो कर्मको फल अनुसार इनाम दिनको लागि हाम्रो हृदय तलास गर्नुहुन्छ।
अनि यहाँनिर 13 र 14 यसरी लेखिएको छ, तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै छाती पिट्यो, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्। अब परमेश्वरले के गर्नुहुन्छ? ऊ त स्वर्गमा आँखा उठाउन सक्ने छैन। उसले के भन्दैछ? प्रभु म तपाईँलाई हेर्न पनि सक्दिनँ, म मेरो आँखा पनि उठाउन सक्दिनँ, प्रभु म त एकदम पापमा गिरेको छु, प्रभु मलाई दया गर्नुहोस्, क्षमा गर्नुहोस्। उसको हृदयलाई परमेश्वरले हेर्नुभयो। अनि यहाँ लेखेको छ, म तिमीहरूलाई भन्दछु यो मानिस चाहिँ अर्को भन्दा धर्मी ठहरिएर घरतिर लाग्यो। किन? किनभने जसले आफूलाई होच्याउँछ त्यो चाहिँ के हुन्छ? जो होच्याइन्छ त्यो चाहिँ उच्च पारिन्छ, अनि जसले आफैलाई उच्च पार्छ नि त्यो चाहिँ के हुन्छ? होच्याइन्छ। हेर्नुहोस्, त्यसो भए हाम्रो धार्मिकता, हाम्रो काम चाहिँ कसको लागि रहेछ त? हेरौँ है, अहिले हामीले यहाँ हेर्दै थियौँ कि निम्तो पाउँदै गर्दा कसरी जाने। अब हेरौँ, हामीले कसैलाई सेवा गर्दैछौँ भने हामी कसरी जिउने त, होइन? हामी फेरि लुका 14 आउनेछौँ। अब हामी अर्को अध्यायतिर जानेछौँ है, त्यहीँदेखि तलतिर आउनेछौँ। यहाँनिर यसरी लेखिएको छ अझै है, त्यो 10 देखि अगाडि, तर जब तिमीले निम्तो पाउँछौ गएर तल्लो ठाउँमा बस र मेजमानले आएर तिमीलाई भन्नेछन्, ए मित्र माथि गएर बस्नुहोस्, त्यस बेला तिमीसँग खान बस्नेहरूका सामुन्ने तिम्रो इज्जत हुनेछ। हेर्नुहोस् न, आज हामी कुनामा गएर बसेर कुनै भोजमा खाँदैछौँ भने, कुनै कुनामा गएर हामी एउटा साधारण जस्तो गरेर नम्र भएर बस्दैछौँ भने हामीलाई इज्जत गर्ने व्यक्तिहरू सिधै आफै आउनेछन् अनि भन्नेछन्, ओहो हजुर तपाईँ यहाँ हुनुहुन्छ, जय मसीह हजुर, आउनुहोस् न अगाडि, आउनुहोस् न अगाडि, होइन? अनि पनि होइन, जस्तो कहिलेकाहीँ हामी ट्रेनिङमा जान्छौँ अनि अगुवाहरूको ब्याच लगाएर हामी बसेको हुन्छौँ, तर पनि हामी नम्र भएर एउटा लाइनमा बसिरहेको छौँ भने र त्यहीँ मण्डलीको अलिकति आदरणीय पास्टरहरू या कसैले चलाउँदै हुनुहुन्छ भने उहाँहरूले के भन्नुहुन्छ, ए आउनुहोस् आउनुहोस् हजुर र यता बसौँ, अनि हामी एउटा कुर्सी हामी पाउँछौँ। त्यस पछाडि हामीलाई उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ, ए बाबु उहाँको लागि खाना ल्याइदेऊ, पास्टरको लागि, अगुवाको लागि उहाँलाई खाना ल्याइदेऊ न है भनेर हामीलाई राख्नुहुन्छ, आफूसँग गफ गर्नुहुन्छ। त्यो पो आदर त, त्यो पो हामीलाई चाहिने हो त। हामी सिधै गएर अगाडि किन बस्ने? हामी साधारण ठाउँमा बसौँ ताकि हामीलाई परमेश्वरले नै मान्छे खटाएर हामीलाई आदर दिलाउनुहोस्, होइन? अनि त्यसैले अब हामी 12 देखि अगाडि हेर्नेछौँ है, लुका 14 12 देखि अगाडि, लुका 14 12 देखि 14 सम्म हामी हेर्नेछौँ। अब यहाँनिर हेरौँ ल, यहाँ यसरी लेखिएको छ, अनि उहाँलाई निम्तो दिनेलाई पनि उहाँले भन्नुभयो, होइन, जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई निम्तो दिएको थियो नि, अनि उहाँलाई यसरी भन्नुभयो, तिमीले बिहान अथवा बेलुकीको भोज लगाउँदा आफ्ना मित्रहरूलाई, आफ्ना दाजुभाइहरूलाई वा तिम्रो कुटुम्बहरूलाई वा धनी छिमेकीहरूलाई निम्तो नदेऊ, नत्र त तिनीहरूले पनि साटोमा तिमीलाई निम्तो दिएर तिम्रो गुण फर्काइदिन्छन्। यहाँ हेर्नुहोस् है, भोज कसको लागि लगाउने भन्ने कुराहरू। त्यही भएर प्रभु येशू ख्रीष्टले भन्नुभयो, विधवाहरू र अनाथहरूको तिमीहरूले सेवा गर, उनीहरूलाई सहायता गर, उनीहरूलाई भोजन खुवाऊ। अब यहाँनिर हेर्नुहोस्, यो कुरालाई दिमागमा राख्नुहोस् है। हामीले कुनै पनि धनी व्यक्तिहरूलाई नि हजुरहरूसँग या हामीसँग भई नभई नि, ए फलानुकोमा त, ए फलानुहरूलाई त यसो ल्याउँ बोलाउँ, उनीहरूलाई त यसो केही न केही चिल्लो लगाउँ, परेको छैन के। हेर्नुहोस् है, उनीहरूको अगाडि हामीलाई राम्रो भन्नु छैन, यो मान्छे धनी छ, यो त यस्तो हो उस्तो हो, हामीले यिनीहरूलाई चाहिँ बोलाएर एक छाक खुवाउँ। बरु त्योभन्दा के भन्दै हुनुहुन्छ प्रभुले, तिनीहरूलाई बोलायो भने तिनीहरूले पनि तिम्रो घरमा बोलाउँछन्, भोजन खुवाउँछन्, त्यस पछाडि तिम्रो इनाम सिद्धियो। किन? किनभने तिनीहरूले साटो फेरिदिइसके, हामीले खुवाएका थियौँ, हामीलाई खुवाइदिए, अब बाँकी चाहिँ के रह्यो त? हिसाब किताब बराबर, प्लस माइनस जिरो भन्ने जस्तो भयो त नि। तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो, तर तिमीले भोज लगाउँदा गरिब, लुला, लङ्गडा, अन्धाहरूलाई बोलाऊ र तिमीले आशिष पाउनेछौ। किन हामीले आशिष पाउनेछौँ? किनकि तिनीहरूले तिम्रो गुण फर्काउन सक्दैनन्। हेर्नुहोस् है, उनीहरूले हामीलाई फर्काउन सक्दैनन्, तर मृत्युबाट धर्मीहरूको पुनरुत्थान हुँदा तिमीले त्यसको प्रतिफल पाउनेछौ। कहिले?
जब हाम्रो पुनरुत्थान हुँदै हुन्छ, जब हामी स्वर्गको यात्रामा हुनेछौँ, जब हामी पुनरुत्थान हुनेछौँ, त्यस पछाडि जब हाम्रो स्वर्ग नर्कको लागि हिसाब किताब लगाइन्छ, त्यतिखेर हाम्रो खाता पल्टिँदै गर्दाखेरि हाम्रो स्वर्गदूतले खाता पल्टाउँदाखेरि अनि त्यस पछाडि पढेर सुनाइन्छ कि यो व्यक्तिले त लुला लङ्गडा गरिबहरूलाई विधवाहरूलाई बोलाएर खुवाएको रहेछ प्रभु, यसको त ऋण पो रहेछ, यसको त गुण त यहाँ किताबमा छ, कसैले तिर्न सकेन, तर अब यसको इनाम मान्छेले दिएका रहेन रहेछन्, तर अब तपाईँले दिनु पर्यो। परमेश्वरको अगाडि स्वर्गदूतले हाम्रो निम्ति गुहार गरिरहन्छ। उनीहरूले हामीलाई एउटा उच्च क्याटेगोरीमा राखिरहेको हुन्छन्, हामीलाई आशिष दिइराखेका हुन्छन्। किन? किनभने हामीले गरेको, हामीले बाँडेको त्यो आशिष, हामीसँग भएको आशिषहरू हामी अरूलाई पनि बाँड्दैछौँ। आज लुला लङ्गडा गरिबहरूलाई हामी खुवाउँदैछौँ, विधवाहरूलाई अनाथहरूलाई खुवाउँदैछौँ भने त्यसको प्रतिफल हामी स्वर्गमा पाउँदैछौँ। किनभने त्यसको प्रतिफल दिनको लागि तिनीहरूसँग त्यो क्षमता छैन। हेर्नुहोस्, यदि उनीहरूले फर्काइदियो भने त अस्तिको दिन हामीले खुवाएको थियौँ, आज उनीहरूले खुवाइदिए, हिसाब किताब बराबर। प्रभु यसलाई त यसले ल्याएर खुवाएको थियो, यसलाई पनि बोलाएर खुवाएको रहेछ, बराबर भएछ भनेर त्यो हाम्रो जीवनको पुस्तक नपढियोस्, तर यसरी पढियोस्, यिनीहरूले यसले त भोज लगाउँदा पनि लुला लङ्गडाहरूलाई बोलाउँदो रहेछ, होइन, विधवाहरूलाई अनाथहरूलाई बोलाएर खुवाउँदो रहेछ। प्रभु यसले त गर्या रहेछ र यसको गुण त कसैले तिरेकै रहेन रहेछ र यसले त इनामको यो त हकदार रहेछ भन्ने त्यो स्वर्गदूतले पढ्दै गएर हामीलाई कति आनन्द हुन्छ होला, हामी सोचौँ, होइन? यो वचनको अर्थ म खोल्दैछु है। जतिखेर स्वर्गारोहण हुँदैछौँ हामी, त्यतिखेर हामीले यो प्रतिफल पाउँदै गर्दाखेरि कति आनन्द हुन्छ हामीलाई, होइन? फेरि हामी मत्तीमा जानेछौँ, मत्ती 23 है। हजुरहरूको पनि क्यामेरा खोल्न मिल्छ भने खोल्नुहोस् है, मलाई पनि हजुरहरूलाई हेर्दै बोल्नको लागि रमाइलो लाग्दो रहेछ, मैले पनि आज यसो अनुभव गरेँ। अब हामी मत्ती 23 को 8 देखि 12 लाई हेर्नेछौँ।
कति टाइम लाग्छ?
अब यहाँनिर हेरौँ है त, यसरी लेखिएको छ, तर तिमीहरूलाई कसैले गुरुज्यू नभनोस्, किनकि तिमीहरूका शिक्षक एउटै हुनुहुन्छ। हेर्नुहोस् है, हामीलाई कसैले गुरुज्यू नभनोस्, हाम्रो शिक्षक एउटै हुनुहुन्छ र तिमीहरू चाहिँ सबै दाजुभाइहरू हौ। हेर्नुहोस् है, आज हामीलाई कसैले गुरु भनेको हामीले नखोजौँ, त्यो गुरु भनेको हामी नरुचौँ, होइन? अनि किनभने शिक्षक त एउटै हुनुहुन्छ जो पवित्रमा हुनुहुन्छ, होइन? र तिमीहरू चाहिँ दाजुभाइ हो। म त्यही भएर भन्छु नि, मलाई त्यो चाहिँदैन। यदि कुनै दिन परमेश्वरले नै त्यो ठाउँमा राख्नुभयो, होइन, जुन बोलावटमा म छु त्यो नाम पनि जोडिएर कुनै दिन आउला, तर त्यो आउँदै गर्दा पनि म दाजुभाइभन्दा ठुलो हुँदिनँ, किनभने म होच्याएकै मनपर्छ। होच्याउने भन्दाखेरि कसैले मलाई अनादर गरेको छैन, तर दाजुभाइको त्यो प्रेममा राख्नु भनेको त्यो असल कुरा हो। अनि 9मा लेखेको छ, तिमीहरू पृथ्वीमा कसैलाई आफ्ना पिता नभन, किनकि स्वर्गमा तिमीहरूका एउटै पिता हुनुहुन्छ। अनि अगाडि लेखिएको छ, तिमीहरूलाई कसैले मालिक नभनोस्, किनकि तिमीहरूका एक मात्र मालिक ख्रिस्ट नै हुनुहुन्छ। यो कुरालाई ध्यान दिउँ ल। यदि हामी नि कसैलाई कामहरू लगाउँदैछौँ भने कसैले हामीलाई मालिक मालिक भनेर हामीलाई भन्दै गर्दाखेरि हामी घमण्डले फुल्लिन्छौँ भनेर यो कुराहरू गरिएको छ। हामीले यो सोचौँ, ए यिनीहरू म वचनले के भन्छ, तिमीहरूले के भन्छ, एक अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। हेर्नुहोस् है, आफूभन्दा श्रेष्ठ ठान्नुपर्छ भने त हाम्रो निम्ति काम गर्दै गरेको व्यक्तिहरूलाई पनि हामीले श्रेष्ठ ठान्नुपर्छ, किनभने त्यो व्यक्तिहरूले गर्दा हाम्रो काम हुँदैछ। हेर्नुहोस् है, आज तपाईँहरू धेरैजना काम गर्दै हुनुहुन्छ, हामी पनि गर्छौँ, होइन? तर काम गर्दै गर्दाखेरि अर्काको काम यदि हामीले कसैलाई काम लाउँदैछौँ भने नि हामी ऊमाथि मालिक नबनौँ, हाम्रो मालिक माथि हुनुहुन्छ। उहाँ मालिकले दिएको कारणले गर्दा हामी अरूलाई काम दिनको लागि योग्य भएको छौँ, हामी त्यो लायक भएको छौँ। हाम्रो मालिक उहाँ हुनुहुन्छ। अरूले मालिक भनेको सुन्न हामी नरुचौँ, हामी घमण्डले फुल्लिन्छौँ। त्यो धनी मानिसको कथा जस्तो हिजो हामी भन्दै थियौँ, त्यो धनी मानिसले सबैलाई काम दिँदा मालिक मालिक भन्दा ऊ कतिसम्म फुल्लेको थियो होला, तर ऊ एउटा उठ छिर्ने त्यो सियोको नात्रीमा उठ छिर्छ भने तर धनी मान्छे चाहिँ छिर्न सक्दैन भनेर लेखेको छ। हेर्नुहोस्, आज हामीलाई कसैले मालिक नभनोस्। अनि अगाडि लेखेको छ, तिमीहरूमध्ये जो सबैभन्दा उच्च छ त्यो तिमीहरूको सेवक हुनेछ। यसको अर्थ के हो? जो यहाँ के भनेको छ, जो सबैभन्दा उच्च छ त्यो चाहिँ तिमीहरूको सेवक हुनेछ। भन्नुको अर्थ के हो भने जब हामी सेवा गर्छौँ नि अनि हाम्रो इनाम जोडिँदै जान्छ। परमेश्वरको त्यो ठाउँमा पनि हाम्रो इनाम बढ्दै जाँदाखेरि नि हामी सेवक हुनुपर्छ। आज हामीले के गर्नुपर्छ? हामीसँग छ भन्दैमा हामी मालिक नहौँ, हामी सेवक हौँ। आज गरिब दुखीहरूको निम्ति हामी सेवक हौँ। उनीहरूलाई खुवाउने ओर्ने, उनीहरूलाई काम छैन भने उनीहरूलाई रोजगारीहरू दिने हामी सेवक हो। उनीहरूलाई पनि हामीले पाएको आशिषहरू बग्नुपर्छ। आशिष भनेको हामी आशिष पाउनु भनेको बाँड्नलाई हो, राख्नलाई होइन। जब मूल फुटेर निस्किन्छ भने हामीले कसरी रोक्न सकिन्छ त्यो आशिषलाई? सक्दैनौँ। त्यसले गर्दा हामी आशिष पाउँछौँ भने मुठी नबाँधौँ। जब हामी यसरी मुठी खोल्छौँ नि, माथिबाट झरिरहेको हुन्छ, यहाँबाट चुहिरहेको हुन्छ, तर हामी यसरी बन्द गर्छौँ भने नि अब झरेको पनि हामी समाउन सक्दैनौँ। समाएको पनि यसरी मुठी पार्दा कताबाट चुहिएर अघि सकिन्छ। त्यसले गर्दाखेरि हामी यस्तो गरेर हामी बाँड्दै पनि छौँ। म आज जति पनि मैले प्रकाशहरू पाएको छु, म किन बाँड्दैछु? किनभने परमेश्वरलाई मैले यही मागेको छु, प्रभु मलाई आशिषको मुहान बनाउनुहोस् ताकि म अरूको निम्ति आशिषको मुहान बन्न सकौँ। प्रभु मलाई आशिष दिनुहोस् किनकि म अरूको निम्ति आशिषको स्रोत बन्न सकौँ, होइन? यो तरिकाले हामीले आशिष बाँड्दै र लिँदै हामी अगाडि बढ्नुपर्छ, होइन? अनि अगाडि लेखिएको छ, जसले आफूलाई उच्च पार्छ त्यो होच्याइन्छ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। अब हामी हेर्नेछौँ कसरी होचिएको व्यक्तिहरू चाहिँ उच्च पारिन्छ भन्ने कुरा है। मलाई प्रभु येशू ख्रीष्टको नि जब उहाँ होचिनु भयो नि, सबैभन्दा ठुलो उहाँको नम्रता म कहाँनिर देख्छु भने, हेर्नुहोस् ल, म तपाईँहरूलाई पढेर सुनाउँछु। यो मैले पढ्दै गर्दाखेरि पाएको प्रकाश यस्तोसम्म मलाई छुयो हृदयमा, र आज हामी त्यो कुराको प्रतिज्ञा पनि गर्नेछौँ। मत्ती 3:13 देखि हामी 17 सम्म हेरौँ ल। आज यसको पनि प्रकाश म हजुरहरूलाई खोलिदिन्छु, वास्तवमा के हो भन्ने कुरा। हामीले धेरैचोटि पढ्यौँ होला, तर मैले जुन प्रकाश पाएँ म त्यो बाँड्दैछु। मैले लेखिदिएको छु मत्ती 3:13-17। यहाँनिर जब येशू ख्रीष्टको बप्तिस्मा हुँदैछ नि, यहाँ हेरौँ है त। तब येशू गालीलबाट यूहन्ना बप्तिस्मा कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ र के तपाईँ म कहाँ आउनुभएको? अब हेर्नुहोस् है, परमेश्वरको पुत्र यूहन्नालाई थाहा छ, परमेश्वरको पुत्र उहाँ आफै प्रभु येशू हुनुहुन्छ, प्रभु येशू। तर यूहन्ना एउटा मानिस भएर उसले के भन्दैछ, प्रभु तपाईँ, ओहो तपाईँबाट चाहिँ बरु मलाई बप्तिस्मा दिनु न। आज मैले जति पनि मेरो चेलाहरूलाई बप्तिस्मा दिए पनि मभन्दा तपाईँ श्रेष्ठ हुनुहुन्छ, तपाईँ मलाई बप्तिस्मा दिनुहोस् न, म पो तपाईँकोमा आउनु पनि तपाईँ म भएकोमा आउँदै हुनुहुन्छ, तपाईँ परमेश्वर भएर। तर प्रभुले के भन्नुभयो? तर येशूले तिनीलाई भन्नुभयो, उहाँलाई अहिलेलाई यसै हुन देऊ। अनि अगाडि भन्नुभयो, किनभने यसरी नै हामीले सबै धार्मिकता पुरा गर्नुपर्छ। धार्मिकता पुरा गर्नको लागि उहाँ के गर्नुभयो? एउटा मानिसबाट बप्तिस्मा लिनको लागि उहाँ झुक्नुभयो। यो नम्रता हामीमा छ त? आज एक ठाउँमा कहीँ जाँदै गर्दा हेट अगाडि बोलाए हुन्थ्यो, मेरो बारेमा दुई चार शब्द भन्दै हुन्थ्यो, ए फलानु ठाउँको विश्वासी, मैले यहाँ चिनेको त्यहाँ चिनेको, उहाँ त यस्तो उस्तो, अलिकति मेरो नाम बढाइ चढाइ भन्दै हुन्थ्यो। किन चाहियो? प्रभु येशू ख्रीष्ट झुकेर यहाँनिर बप्तिस्मा माग लिँदै हुनुहुन्छ मान्छेको अगाडि भने नम्रता हामीले कहाँबाट सिक्ने? आजसम्म यो पढ्दै गर्दाखेरि के धार्मिकता पुरा गर्न येशूले बप्तिस्मा लिनुभएको हो त्यति मात्रै देखिन्छ कि हामी यो देख्दैनौँ कि परमेश्वरको आज्ञा मानेर प्रभु येशू ख्रीष्ट एउटा व्यक्तिको अगाडि झुक्नुभयो। एउटा व्यक्तिको अगाडि प्रभु परमेश्वर धार्मिकता पुरा गर्नको निम्ति, मानिसहरूलाई देखाउनको निम्ति उहाँ झुक्नुभयो। यति मात्रै होइन, उहाँले आफ्नो चेलाहरूको खुट्टा धुनुभयो। हेर्नुहोस् है, तर जब उहाँ झुक्नुभयो नि त्यस पछाडि के भयो, यो चाहिँ अति धेरै मनपर्छ। अनि येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उघारियो। हेर्नुहोस् है, र उहाँले परमेश्वरका आत्मा ढुकुर झैँ ओर्लिरहेको र आफूमाथि आइरहनु भएको देख्नुभयो। हेर्नुहोस्, जब नि हामी आफूलाई होच्याउँछौँ नि, मान्छेको कुनै आदर खोज्दैनौँ नि, अनि हामी चाहिँ परमेश्वरमा मात्रै उहाँको वचनमा हामी हिँड्छौँ, उहाँको आज्ञालाई पालन गर्छौँ नि, हाम्रो निम्ति स्वर्ग खुल्छ कि।
हाम्रो निम्ति स्वर्ग खुल्छ र हामीले गरेको प्रार्थनाले हरेक बिरामी हुन्छ, हरेक के भन्छ दुष्ट आत्मा लागेको व्यक्तिहरू छुटकारा हुन्छ। हामी आफ्नै लागि प्रार्थना गर्छौँ भने त्यो पनि पुरा हुन्छ। हामीले कसैको उन्नतिको लागि प्रार्थना गर्छौँ भने त्यो पनि पुरा हुन्छ, किनभने स्वर्गदूतहरू हाम्रो निम्ति त्यो स्वर्ग नै खोलेर आउँछन्। अनि यो 17 नम्बर मलाई अति धेरै मनपर्छ। यहाँनिर यसरी लेखिएको छ, तब स्वर्गबाट यो बाणी आयो। कुन बाणी आयो? यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। हेर्नुहोस् ल, येशू ख्रीष्टले बप्तिस्मा लिनुभन्दा अगाडि के चाहिँ काम गर्नुभयो र परमेश्वर चाहिँ उहाँसँग खुसी हुनुभयो? हामीले त कहीँ केही पढेनौँ। त्यसो भए यही पहिलो उहाँको नम्रता थियो। उहाँले धार्मिकता पुरा गर्नको लागि उहाँले परमेश्वरको आज्ञा मान्नुभयो, मान्छेको अगाडि झुक्नुभयो, परमेश्वर भएर पनि मान्छेको अगाडि झुक्नुभयो। त्यो झुक्दै गर्दाखेरि परमेश्वर यति खुसी हुनुभयो कि उहाँले स्वर्ग नै उघारिदिनु भयो र अनि भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। आज के हामी परमेश्वरको आज्ञालाई मानेर परमेश्वरको यो इनाम पाउनको लागि हामी दौडेको छौँ कि छैनौँ? के परमेश्वरले आज हामीलाई भन्नुहुन्न होला कि येशू ख्रीष्ट मात्रै उहाँको प्रिय पुत्र हो त? के आज येशू ख्रीष्टको बाटोमा हिँड्ने, येशू ख्रीष्टसँग जसरी हिँड्ने, परमेश्वरको आज्ञा मानेर हिँड्ने, अनि हामी चाहिँ यदि मानेर हिँड्छौँ भने नि परमेश्वरले आज पनि भन्नुभएको छ कि यो छोरा चाहिँ मेरो प्रिय छोरा हो है, यो छोरी चाहिँ मेरो प्रिय छोरी है, यो छोरीले मलाई खुसी बनायो, आज यो छोराले मलाई खुसी बनायो, किनभने यसले संसारलाई छोडिदियो तर मलाई रोज्यो, मेरो कुरा रोज्यो। आज यो छोराले मेरो कुरा बाँड्दैछ। आज परमेश्वरले भन्दै हुनुहुन्छ होला, आहा कति राम्रोसँगले यो दानियल छोराले आज मेरो वचन बाँड्दैछ, आफ्नो जनहरूलाई खुवाउँदैछ, मेरो भेडाहरूलाई खुवाउँदैछ, आहा। अनि तपाईँहरूले वचन सुन्दै गर्दा, त्यो मनन गर्दै गर्दा पनि उहाँ खुसी हुनुहुन्छ होला, यो छोराले मेरो वचन सुन्दैछ है, आज यो छोरासँग म खुसी छु, यो छोरा मेरो प्रिय हो, यो छोरीले मेरो वचन सुन्दैछ, यो छोरीसँग म खुसी छु। हेर्नुहोस्, आज परमेश्वरले भनेको यो आवाज हामी सुन्न सक्छौँ, सुन्न सक्छौँ। हाम्रो कान बहिरो छैन। यत्रो दिनमा हामीले बोल्दै गर्दा सिक्दै गर्दा हाम्रो कानहरू खुलिसकेको छ। हाम्रो कान बहिरो छैन है। हाम्रो परमेश्वरले येशू ख्रीष्टको चालमा हामी हिँड्दै गर्दाखेरि आज भनिराख्नु भएको छ, यो छोरी त मेरै हो है, आज चाहिँ यो छोरा मेरै हो, यो छोरा मेरो हृदयको टुक्रा हो, हैन? जसरी फिलेमोनको पुस्तक पढ्दै गर्दा हैन, ओनेसिमसलाई पावलले फर्काउँदै गर्दा भन्दै हुनुहुन्थ्यो, मेरो वृद्ध अवस्थामा यो चाहिँ मेरो प्रिय पुत्र, मेरो मुटुको टुक्रा भएको छ भनेर। तर परमेश्वरले हामीलाई पहिल्यैदेखि प्रेम गर्नुभएको छ। आज हामी उहाँको हृदयमा बस्दैछौँ भने आज उहाँले के भन्नुभएको छैन होला। हामी सुनौँ त, एकचोटि कान थापेर सुनौँ त, सबैले हृदयमा मनन गर्नुहोस् त एकचोटि। हेर छोरा छोरी, तिमी चाहिँ मेरो प्रिय सन्तान हो। कति आनन्द छ हेर्नुहोस् त। त्यही भएर हामीले मान्छेको चाहिएको छैन, ए यो चाहिँ हाम्रो मण्डलीको एकदम राम्रो व्यक्ति हो है, यो चाहिँ अलिक बढी दशांश हाल्ने हो है, यसले गर्दा चाहिँ हाम्रो मण्डली उँभो भवन बने, यो बन्यो, यो पास्टर चाहिँ एकदम राम्रो छ, फलानु यस्तो छ उस्तो छ भनेर दुनियाँ कुरा हामीलाई किन चाहियो? हामीलाई त यो चाहियो कि परमेश्वरले हामीलाई भन्नुहोस्, यो छोरो चाहिँ मेरो प्रिय पुत्र हो, यो छोरी चाहिँ मेरो प्रिय छोरी हो, हैन? त्यसले गर्दाखेरि हामी असल दौड दौडिनुपर्छ। येशू ख्रीष्टले हामी पढ्न पाउँछौँ फिलिपी 2 अध्यायमा गयौँ भने यहाँनिर यस्तोसँग लेखिएको छ है, हामी उहाँको नम्रतालाई हेर्न सक्छौँ, हैन? फिलिपी 2 अध्यायको 5 देखि हामीले पढ्छौँ भने हैन 11 सम्ममा यसरी लेखिएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई पक्रिराख्ने वस्तु ठान्नु भएन। अघि हामीले हेऱ्यौँ, यौना बप्तिस्माबाट बप्तिस्मा लिन, मान्छेबाट बप्तिस्मा लिन उहाँले यो भन्नु भएन म परमेश्वर हुँ, म परमेश्वरको बराबरमा छु भन्नु भएन। हेर्नुहोस् है, अनि उहाँले के गर्नुभयो, बराबर हुने कुरालाई पक्रेर राख्नु भएन, तर आफैलाई रित्याइकन कमारोको रूप धारण गरेर मनुष्य भएर जन्मनु। स्वर्गको सबै वैभव छोडिदिनु भयो, उहाँ राजा महाराजा हुनुहुन्छ र सबैलाई छोडेर एउटा गरिब भएर कमारा भएर आउनुभयो रित्याएर। अनि अगाडि लेखेको छ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। कहिले पनि परमेश्वरको कुरा टाल्नु भएन। हिजो कि अस्ति हामी हेर्दै थियौँ कि प्रभु येशू ख्रीष्ट जतिखेर लम्पसार परेर होइन त्यत्रो व्याकुल हुँदा पनि उहाँले के भन्नुभयो, पिता तपाईँको इच्छा बमोजिम होस्, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा अनुसार होइन, तपाईँको इच्छा अनुसार होस्। उहाँले परमेश्वरको इच्छा पुरा गर्नुभयो, उहाँ होचिनुभयो। अनि त्यस पछाडि यहाँ भनेको छ, त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम प्रदान गर्नुभयो जो हरेक नामभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि भएका हरेक प्राणीहरूले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार्नुपर्छ। हेर्नुहोस् ल, आज नयाँ करारमा हामी विश्वासी हुँदै गर्दाखेरि नि, हामी परमेश्वरको अगाडि जाँदाखेरि नि परमेश्वरले यो भन्नु भएन मेरो नाममा घुँडा टेक। हेर्नुहोस् है, यो भन्नु भएन मेरो नाममा घुँडा टेक, तर के भन्नुभयो, मेरो पुत्र जसले मेरो निम्ति यत्रो गरेको छ, आफूलाई होच्याएको छ, उसको नाउँमा घुँडा टेक। हेर्नुहोस् है, यहाँनिर हामी हेर्न सक्छौँ, हामी यशैयाको पुस्तक 15 यसरी 45 को 23मा हेऱ्यौँ भने नि यहाँनिर यसरी लेखेको छ। हेर्नुहोस् है, म तपाईँहरूलाई यहाँ कम्पेयर गरेर देखाउँछु ल, उहाँले कतिसम्म आदर गर्नुभयो। यहाँ यसरी लेखिएको छ 23मा, 45 को 23, यशैया 45 को 23मा यसरी लेखिएको छ। म अगाडिको पढिनँ, पछाडिको पढ्छु ल। यसरी लेखेको छ, हरेक घुँडा मेरै अघि टेकिनुपर्छ र हरेक जिब्रोले मेरै नाम लिएर शपथ खानेछ। यो चाहिँ परमेश्वरले बोल्नुभएको पुरानो करारमा। तर उहाँले के भन्नुभयो नयाँ करारमा आउँदा येशू ख्रीष्टले आफूलाई होच्याएर नम्र पारेर सबै धार्मिकता पुरा गर्नुभयो नि। त्यस पछाडि के भन्नुभयो उहाँले? सबैभन्दा उच्चमा त्यो नाम राख्नुभयो र उहाँले यो भन्नु भएन, म परमेश्वर हुँ, मेरो नाममा तिमीहरूले घुँडा टेक, मेरो नाममा तिमीहरूले के अरे मलाई परमेश्वर भनेर पुकार, सुरुमा भन्नु भएन। उहाँले के भन्नुभयो? प्रभु येशू ख्रीष्टको नाउँमा घुँडा टेक, होइन, र ख्रीष्टलाई प्रभु भनेर स्वीकार। आज यतिसम्म उहाँले इमान दिनुभयो। येशू ख्रीष्टले कहिले मान्छेको त्यो वाहवाह चाहनु भएन। येशू ख्रीष्टले कहिले पनि मान्छेको त्यो स्याबासी चाहनु भएन। येशू ख्रीष्टले कहिले पनि मान्छेको त्यो आदर खोज्नु भएन, तर परमेश्वरको आदर खोज्नुभयो, परमेश्वरको आदर खोज्नुभयो। हाम्रो ढुकुटी उहाँ छ, हाम्रो आदर उहाँ छ, हामीले बिर्सिनु हुँदैन। त्यही भएर पावलले भनेको छन् मत्ती 2 अध्यायको दोस्रो तिमोथीमा है, म यहाँ लेखी पनि दिन्छु, 2 तिमोथी दोस्रो तिमोथीको 2 को 5 देखि 7, 5 देखि 7 पढेर म सुनाउँछु है त। यहाँ यसरी लेखेको छ, दोस्रो तिमोथी 5 देखि 7 मा, दोस्रो तिमोथी 2 को 5 देखि 7, यहाँ यसरी लेखेको छ, प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। कुनै पनि हामी खेल खेल्छौँ भने नियम अनुसार खेल्नुपर्छ, प्रतियोगितामा नियम अनुसार हामीले चल्नुपर्छ। आज त्यो खेलाडी हामी हुनुपर्छ। र यहाँ के लेखेको छ, परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउँछ। अब हामीले परिश्रम गर्दैछौँ कि छैनौँ भन्ने कुरा हामीले विचार गर्नुपर्छ, होइन? त्यसले गर्दाखेरि अनि यहाँ के भनेको छ, म के भन्दछु त्यो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिनुहुन्छ। हेर्नुहोस् है, आज हामी हाम्रो प्रतियोगिता यो दौडलाई कसरी लिएका छौँ, हामीले असल तरिकाले हिँड्दैछौँ कि छैनौँ भन्ने कुराहरूलाई हामीले याद गर्नुपर्छ। इनाम त राखेको छ नि, जसले प्रतियोगितामा विजयी हुन्छ त्यसले त कन्फर्म हो, उसले उपहार पाउँछ पाउँछ। हेर्नुहोस् है, त्यस्तै दोस्रो तिमोथी 4 को कति 6 र 7 यसरी लेखिएको छ, यही 2 तिमोथी दोस्रो तिमोथी चाहिँ है, दोस्रो तिमोथी 4 को दोस्रो तिमोथी 4 को 6 र 7 यहाँ यसरी लेखिएको छ, म पढेर सुनाउँदैछु है त। यहाँ यसरी लेखिएको छ 4 को 6 र 7, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। जब हामी दौड सिद्ध्याउँदैछौँ नि, प्रभु येशू ख्रीष्टमाथिको विश्वासलाई बचाइराख्नुपर्छ। त्यो बचाइ कसरी राखिन्छ, हामी कसरी हिँड्दैछौँ, त्यो कुराले हामीले चाहिँ त्यो विश्वासको लडाइँ लड्यौँ कि लडेनौँ, विश्वाससँग हामीले त्यो प्रतियोगितामा हामी हिँड्यौँ कि हिँडेनौँ भन्ने कुराहरूलाई देखाउँछ। अनि हिब्रू 11:6 पदमा यसरी लेखिएको छ, हिब्रू 11:6 है यसरी लेखेको सुन्नु है त। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक छ आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। के गर्ने? उहाँलाई खोज्ने र परमेश्वर हुनुहुन्छ भन्ने जसले विश्वास गरेको हुन्छ नि उसलाई चाहिँ उहाँले प्रतिफल दिने, हैन, उहाँले प्रतिफल दिनुहुन्छ भन्ने चाहिँ पक्का विश्वास गरेको हुन्छ। आज के हामीले विश्वास गरेको छौँ परमेश्वरले हामीलाई प्रतिफल दिनुहुन्छ? हामीले संसारलाई छोडेर आएका छौँ, त्यत्रो कुरा त्यागेका छौँ, परमेश्वरको बाटोमा हिँडेका छौँ, त्यो दौडमा, त्यो प्रतियोगितामा जब म विजयी हुन्छु त्यो दिन मलाई परमेश्वरले दिनुहुन्छ भन्ने के हामी त्यो विश्वासमा छौँ कि छैनौँ? आज हामीले आफैलाई विचार गर्नुपर्छ, त्यो विश्वासमा हामी हिँड्यौँ कि हिँडेनौँ, आज हामीले त्यसलाई पनि विचार गर्नुपर्छ। त्यही भएको कारणले गर्दाखेरि मत्तीको पुस्तक 6 अध्यायको 19देखि 21सम्म यसरी लेखिएको छ, जुन चाहिँ मलाई एकदमै धेरै मनपर्छ। 19देखि 21, मत्ती 6 19देखि 21, यो अन्तिम पद हो है, धेरै समय पनि हुन लागेछ। यसरी लेखिएको छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो मन हुन्छ त्यहीँ तिम्रो धन हुन्छ। आमेन। हेर्नुहोस् है, हाम्रो जहाँ मन, जहाँ धन छ नि त्यहीँ मन हुन्छ। हामीले ब्याङ्कमा पैसा राखेको छौँ र समाचारमा आयो ए यो ब्याङ्कले त फरार भयो भन्ने बित्तिकै हामीलाई कतिसम्म टेन्सन हुन्छ। अर्को ब्याङ्कमा चोरी भयो भन्ने बित्तिकै पनि हामीलाई टेन्सन हुन्छ, किनभने हाम्रो धन त्यहाँ छ। हेर्नुहोस् है, आज हामीले स्वर्गमा थुपार्दै गरेको धन नि हामी गुमाउन चाहँदैनौँ। हामी के सोच्छौँ, मैले यति धन थुपारिसकेँ, अब त झन् अझै थुपार्छु, अब म त्यो धनलाई गुमाउन चाहदिनँ भनेर हामी त्यही लडाइँमा हुन्छौँ। हामी स्वर्गमा धन थुपार्न जब सुरु गर्छौँ नि, त्यस पछाडि हाम्रो धन स्वर्गमा अझै थुप्रियोस्, अझै थुप्रियोस्, हाम्रो धन चाहिँ खेर नजाओस्, हाम्रो धन कसैले पनि नलगोस् भनेर हामी यतिसम्म चिन्तित हुन्छौँ। हाम्रो हर समय यो ध्यान चाहिँ कहाँ हुन्छ? त्यहीँ हुन्छ। किन? किनभने जहाँ तिम्रो धन छ हुन्छ त्यहीँ तिम्रो मन हुन्छ। आमेन हुन्छ। त्यसैले आज चाहिँ हामी परमेश्वरको आदरलाई मानौँ। हाम्रो घर स्वर्गमा छ। परमेश्वरले हामीलाई राख्नुभएको, हाम्रो निम्ति राख्नुभएको त्यो धनलाई थुपारौँ, होइन? हाम्रो त्यो इनामलाई हामी थुपारौँ। मान्छेले दिने इनामलाई होइन, तर परमेश्वरले दिने इनामलाई हामी थुपारौँ। हुन्छ, आजको वचनलाई यति नै राख्छु। हामी सबैलाई परमेश्वरले होइन यसरी नै स्वर्गमा त्यो धनहरू दिनुभएको होस्। आज हामी त्यो परमेश्वरको प्रिय छोरा प्रिय छोरी हुन सकौँ र परमेश्वर हामीबाट प्रसन्न हुने खालको हामी जीवन जिउनेछौँ। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ वचनको लागि। हालेलुया। परमेश्वर बाबा तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। साँच्चै नै बाबा तपाईँ कति असल हुनुहुन्छ। आज बाबा तपाईँको अगाडि आउँदै गर्दाखेरि, तपाईँको वचनहरू सुन्दै गर्दा, सुनाउँदै गर्दा प्रभु तपाईँ हामी सबैसँग बोल्नुभयो। तपाईँले आफ्नो छोराछोरीहरूलाई, चुनिएका छोराछोरीहरूलाई प्रभु तपाईँले यो धनहरू, त्यो रहस्यहरू, स्वर्गको रहस्य तपाईँले खोलिदिनु भयो। साँच्चै नै परमेश्वर बाबा तपाईँ कति असल हुनुहुन्छ। प्रभु हामी तपाईँको धार्मिकतामा आउनेछौँ, हामी तपाईँको वचन अनुसार चल्नेछौँ। जसरी प्रभु येशूले तपाईँको आज्ञाहरू पालना गरेर उच्चमा त्यो नाम इनाम पाउनुभएको थियो, साँच्चै नै बाबा हामी पनि आज नम्र भएर प्रभु तपाईँको वचनमा आज मानिसहरूको मुखबाट होइन, मानिसहरूको वाहवाहबाट होइन, तर परमेश्वर बाबा तपाईँले दिनुहुने त्यो इनामको लागि हामी लड्नको लागि, अगाडि बढ्नको लागि र तपाईँको वचन पालन गर्ने छोराछोरी बनाउनु भएको होस् प्रभु, ताकि हाम्रो स्वर्गमा त्यो धनहरू थुप्रियोस् जहाँ कहिले किराले खाँदैन र खिया लाग्दैन, न त चोरले नै चोरेर लान्छ। र प्रभु हाम्रो मन पनि त्यहीँ होस् जहाँ।
जहाँनिर हाम्रो धन हुन्छ। साँच्चै नै बाबा, त्यो स्वर्गमा धन थुपार्नको निम्ति हामीलाई सहायता गर्नुभएको होस्। तपाईँको इनाम पाउने त्यो दौडमा, त्यो प्रतियोगितामा असल तरिकाले हामीलाई चलाउनु भएको होस्। पवित्र आत्मा, हामी त संसारमा छौँ र अरूको छलमा पर्छौँ, तर पवित्र आत्मा तपाईँ नै आत्मा छुट्याउन सक्नुहुन्छ। हामी कोसँग हिँड्ने, कस्तो व्यवहार गर्ने र कसरी बोल्ने, कस्तो सेवाकाई गर्ने, मान्छेको लागि सेवाकाई गर्ने कि परमेश्वरको लागि सेवाकाई गर्ने, हरेक कुरा तपाईँ जान्नुहुन्छ। परमेश्वर प्रभु पवित्र आत्मा, हामीलाई आज मान्छेको वाहवाह होइन, तर प्रभु परमेश्वरको इनामहरूको हकदार बन्ने गरेको प्रभु तपाईँले हामीलाई बनाउनु भएको होस्। प्रभु हामी तपाईँको वचनमा चल्न सकौँ र तपाईँको प्रिय पुत्र हुन सकौँ, ताकि प्रभु तपाईँले पनि हामीद्वारा गर्व गर्न सक्नुहोस् कि साँच्चै नै यो छोरा चाहिँ मेरो प्रिय छोरा हो, योसँग म प्रसन्न छु, यो छोरी चाहिँ मेरो प्रिय छोरी हो, यो छोरीले मेरो वचनहरू मान्छ, यो छोरी मेरो वचन अनुसार जिउँछ, यो छोरीबाट म प्रसन्न छु। यस्ता खालका प्रभु हामी हकदार हुने गरी प्रभु पवित्र आत्मा हामीलाई जिउनलाई सहायता गर्नुभएको छ। धन्यवाद परमेश्वर बाबा, तपाईँ आज हामीसँग बोल्नुभयो प्रभु, तपाईँलाई धन्यवाद। पवित्र आत्मा तपाईँले सहायता गर्नुभयो र हामीलाई अगुवाई गर्नुभयो, सुन्न सुनाउनलाई तपाईँले सहायता गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद। धन्यवाद चढाउँछु र सबै बिन्ती प्रार्थनाहरू तपाईँको हातमा राख्दै म आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। सबैलाई जय मसीह, जय मसीह। चन्द्र दाजुको अनुहार हेर्नु मन लागिरहेको थियो, एकचोटि क्यामेरा खोल्नु न।